दर्शकबिन, मुस्कानले भरिएका अनुहार, रातो साडीको झिलिमिली र सांस्कृतिक मिठासले भरिएको वातावरण यही पसलमा देखिन्छ। साँच्चीकै नेपाली दिदीबहिनीहरूको मुहारमा यो हाँसो हेर्नुहोस् त।
हजुर आरामै।
के गर्नु लाग्नु भएको छ तपाईँले? साडी लगाइराख्नु भएको छ नि?
तिज आयो।
लागिरहेको छ, साडी किनिराख्नु भएको छ, रातो पहिरनमा हुनुहुन्छ, कस्तो लागिरहेको छ नेपालबाट आएको सामान?
तिजको साडी लिन आएको यहाँ गोर्खाबाट।
दर्शकबिन, तिज नजिकै छ। विशेष गरी महिला दिदीबहिनीहरूको लागि तिज त भन्नै पर्दैन। तिज भन्न बित्तिकै महिला दिदीबहिनीहरू रुक्कै हुन्छन्, मुहारमा छुट्टै प्रकारको हाँसो र खुसी देखिन्छ।
हेर्नु, यो मेरो छोरीको लागि साडी लिएँ, यो मेरो लागि, यो मेरो हजुर।
यो हजुरको लागि लिनुभयो। छोरी खै त तपाईँको?
ए हेर्नुहोस्, यो मेरो छोरी जानु खत्री।
छोरी आमा भन्दा छोरी अलि अग्लो हो।
होला होला, त्यस्तै हो।
त्यो भन्नु पर्दैन, देख्दैन थाहा भइहाल्छ।
दर्शकबिन, आज भारतको गुजरात राजकोट भीमनगरमा रहेको नेपाली पशुपति दर्शन टेलरमा रङ्गीन साडीहरूको रौनक फैलिरहेको छ।
अब तपाईँले साडी लगाएर जानुभयो भने त तपाईँलाई त धेरैजनाले हेर्छन् होला, फेरि ढल्लान्।
अब देखाउनको लागि त यति महँगो साडी लगेर लाएर होइन जाने हो। अब हेर्ने ठिकै हेरौँ भन्छु म त।
अब हेरेर कोही ढलिहाल्यो भने तपाईँ जिम्मेवार हुने कि नहुने?
त्यसको लागि म केही भन्नु सक्दिनँ। नै त्यसको
धेरै नेपाली दिदीबहिनीहरू देख्दा हाम्रो क्यामेरा दिदीबहिनीहरूको मुहारमा पर्छ। दिदीबहिनीहरूले एक नेपालीले खोलेको पसलमा आएर आफ्नो नेपाली पहिरन, नेपालबाटै आएका सामग्री लिन पाउँदा निकै खुसी भएको व्यक्त गर्छन्। आउनुहोस्, आज यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज त तिज विशेष गरेर छुट पनि रहेछ। यो भिडियो हेरेर आउने नेपाली दिदीबहिनीहरूको लागि 20% छुट पनि गरिएको रहेछ।
तपाईँलाई साडी लगाएको त असाध्यै राम्रो देखियो त
खै होला।
नि। ल यता आउनुहोस्, यता। ल तपाईँलाई साडी लाउनु मनपर्छ हो?
एकदमै।
ए अन्त
यो पनि हेर्नुहोस् त, आहा कति राम्रो। म चाहिँ किन छोरी बहिनी भएर जन्मिएन छु, छोरा मान्छे भएर किन जन्मिएछु भन्ने लाग्छ मलाई यो कपडा हेरेर के। दुपट्टा पनि विवाह गर्दाखेरि चाहिँ यो हरितालिका तिजमा साडी बनाएर लगाउँ जस्तो रहेछ दुलैलाई। कोही विवाह गर्ने दिदीबहिनीहरूले पनि सम्पर्क छिट्टै राख्नु होला यो सुटको लागि। होला यति राम्रो बहिनी हुनुहुन्छ, उहाँलाई कपडा पनि त्योभन्दा राम्रो कपडा दिइरहेको छु। तपाईँलाई यस्तो सुहाउँछ यो कपडा बहिनी, हेर्नुहोस् त यो कपडा यस्तो सुहाउँछ। ल दुपट्टा हाल्नु त एकचोटि, यो दुपट्टा लगाउनु त कति राम्रो लाग्यो हजुरलाई? राम्रो लाग्यो कि नै भन्नु त? राम्रो छ, हेर्नुहोस् त सुहाउँछ नि हजुरलाई, मन पर्यो?
आहा कस्तो राम्रो देखियो।
ल यो बहिनीलाई यति राम्रो कपडा छ, बहिनीको तिज यस्तै जाने भयो। ल यो कपडा हेरी हेरी, यो बहिनीलाई भन्दा कपडालाई हेरिरहन्छ मान्छेले।
ल
ल यति मिठो कलर कलेक्सन रहेछ मसँग।
हेर्नु, यो मेरो छोरीको लागि साडी लिएँ, यो मेरो लागि, यो मेरो हजुर।
यो हजुरको लागि लिनुभयो। छोरी खै त तपाईँको?
ए हेर्नुहोस्, यो मेरो छोरी जानु खत्री।
छोरी आमा भन्दा छोरी अलि अग्लो हो।
होला होला, त्यस्तै हो।
त्यो भन्नु पर्दैन, देख्दैन थाहा भइहाल्छ।
यदि तपाईँलाई यो साडी लगाएको देखेर मान्छे ढलिहाल्यो भने तपाईँले बिहोर्ने कि नबिहोर्ने?
अब म चाहिँ बेहोर्न सक्दिनँ होइन, गोपी दाई बेहोर्नुहुन्छ, किनकि यो साडी गोपी दाईबाटै लगेको होइन, त्यही भएर भीमनगर चोकमा पठाइदिन्छु, उहाँले बेहोर्नुहुन्छ।
मखमली फुलै फुल्यो आँगनको डेलैमा, मखमली फुलै फुल्यो आँगनको डेलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा। किन छेक्छस् मेरै माइती रम्म रम्म बादलो, किन छेक्छस् मेरै माइती रम्म रम्म बादलो, फाटिदे बादलो हेर्छु म माइतीको देश, फाटिदे बादलो हेर्छु म माइतीको देश।
ताली बजाइदिनुहोस् त।
यति
देखिन्छ तपाईँको माइती देश यहाँबाट?
अब देखिन्छ होला।
अरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, रमाउनु होला, साथसाथै पशुपति दर्शन भिजिट गरेर तपाईँहरूलाई मनपर्ने सामान लगिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। अरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, रमाउनु होला, साथसाथै पशुपति दर्शन भिजिट गरेर तपाईँहरूलाई मनपर्ने सामान लगिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यो अर्को डिजाइन, नयाँ डिजाइन, मयुर डिजाइन भएको यति मिठो कलर छ यो झन् एकदमै बिकिरहेको छ मसँग, धेरै छैन, थोरै स्टोक छ। अब समय पनि नजिक नजिक आइसक्यो हरितालिका, चाहिने दिदीबहिनीहरूले छिट्टै सम्पर्क गर्नु होला भीमनगर चोकमा रहेको हाम्रो पसलमा। ल हेर्नुहोस्, यसको blouse piece with blouse piece साथमै छ है। चाहिँ अब हाम्रो साडी कलेक्सनहरू हो होइन। अब म चाहिँ हरितालिका तिजको लागि साडी लगाउन्न भन्ने दिदीबहिनीहरू अर्को अप्सन पनि छ हामीसँग।
अर्को अप्सन चाहिँ के छ भन्दाखेरि सुट सेम कलर अप्सन सेम हो, तर यति मिठो कलर छ, यो हेर्नुहोस् त, आहा 3 मिटर छ है, जति हेभी 100 केजी मान्छेलाई पनि पुग्छ यो चाहिँ सुट। सरी, यति राम्रो छ, यति मिठो कलर छ, यति राम्रो डिजाइन छ, यति राम्रो वर्क छ, स्टोन वर्क छ। यता हेर्नुहोस् त कति मिठो छ यो चाहिँ। अनि बाँकी चाहिँ अर्को यो पनि हरितालिका तिजको लागि हो, यो पनि 3 पिस सेट हो। ल हेर्नुहोस् त, आहा क्या मिठो छ, पुरै स्टोन वर्क छ गलामा चाहिँ, हेर्नुहोस् त कति मिठो कलर छ। यो पनि सस्तो एकदम रिजनेबल प्राइसमा छ। हामीसँग नेपालबाटै आए पनि तपाईँहरूलाई एकदमै सस्तो मिलाएर दिइरहेछौँ हामीले। तपाईँहरूलाई पनि राम्रो लागोस्, हरितालिकाको लागि केही पर्सेन्ट छुट गर्नु भएको छ दाइले भन्ने लागोस्। आहा हेर्नुहोस् त,
अब के छ त भन्नुहोस्, डिस्काउन्ट अफर के के छ?
अफर चाहिँ एकदमै राम्रो छ हामीसँग होइन। हामीले चाहिँ अब पसलमै हाम्रो भिडियो हेरेर आइदिने दिदीबहिनीको लागि हामीले 20% छुट राखेका छौँ होइन। र यता हेर्नुहोस्, यति धेरै कलर कलेक्सनहरू छ, यो हामीसँग सबै छ, यो अभाइलेबल छ, कतिहरू बिकिसके होइन, मालहरू हामीसँग कतिहरू स्टोक आउँदैछ, अझै पुग्दैछ 15 तारिकसम्म लास्ट लास्ट साडीहरू। यो सौभाग्यवती साडीहरू भयो, यो पनि रिजनेबल सस्तो छ, एकदम नेपालमा धेरै चलेको मात्रामा छ। यो चाहिँ हामीसँग ब्लाउज पिसहरू पनि छ नेपालमा चलेको, आइदिनु होला। यो पनि अब रेडिमेड हो है, हामी कहाँ नसिलाएको हो, हामीसँग सिलाउनेवाला पनि छ। यो पनि हेर्नुहोस्, राम्रो सुटहरू छ, कति राम्रो कलेक्सनहरू छ हेर्नुहोस्, नयाँ नयाँ साडीहरूको डिजाइनहरू छ। यो साडी चाहिँ बुटिक साडीको डिजाइन छ, लाली गुराँस यति राम्रो। हाम्रोमा यो भाइहरूको लागि पनि छ blazer, 3 piece blazer, 4 piece ब्लेजरहरू पनि छ है। अनि यो सर्ट प्यान्टको कपडाहरू पनि छ हामीसँग नेपालबाट पनि, जस्तै जिन्स प्यान्टहरू, मगर ड्रेसहरू, ठकुरी ड्रेसहरू, छेत्री ड्रेसहरू लगायत आर्मी टाइपको हाफ बक्स प्यान्टहरू, त्यसपछि बक्स प्यान्ट, अनि हाफ प्यान्ट, हिपहप टी सर्टहरू खुदी मैले लगाइरहेको छु। यो टी सर्ट हामीसँग पनि उपलब्ध छ होइन। लगायत हामी अब 4500मा, अरूले 5000 6000 भन्छन् त पनि हामी 4000 4500मा ढाकावाला, यो कि हामी अब यो दसैँको लागि ढाकावाला चाहिँ हामीले नेपालबाट ढाका कपडाको ब्लेजरहरू 4500 5000मा हामीले लिएर बेच्दैछौँ, राम्रो राम्रो डिजाइनको बनाएर यहीँको कपडाको नै नेपालबाट लिएर ढाका कपडाहरूको हामीले चाहिँ अब यो पछि तिज सकिए लगत्तै हामीले चाहिँ अब दसैँहरू तिहारहरू आउँदैछ बिचमा, त्यसको लागि हामीले ढाका ब्लेजरहरू धेरै चलेको छ नेपालमा। मैले बाहिर बोर्डमा पनि बनाएर लगाएको छु, त्यो चाहिँ अब हामीले बेच्नेछौँ।
ल अब
दिदीबहिनीहरूको लागि त कलेक्सनहरू देखाएँ मैले, अब चाहिँ दाइभाइहरू रिसाउनु होला, दाइभाइ बुवाहरू अङ्कलहरू राजकोटमा बस्नुहुने सबैहरू रिसाउनु होला, उहाँहरूको लागि चाहिँ यति राम्रो कलेक्सनहरू छ हेर्नुहोस् त। प्यान्टहरू छ हामीसँग, ढाका आउँदैछ है, ढाका चाहिँ आएको छैन अझै, ढाका चाहिँ आउँदैछ। यो सर्टहरू छ, प्यान्टको कलेक्सनहरू छ, ब्लेजर यो बनिसकेको पनि छ अझै होइन, अझै हामीसँग बन्छ पनि। हामीसँग कोट प्यान्ट, दौरा सुरुवाल लगाएर नेपाली सबै हामी ढाका टोपीसहित दिन्छौँ हामी आफैले मगाएर।
कतिमा रेडी हुन्छ सर?
अब दौरा कोट प्यान्ट चाहिँ हामीसँग यस्तै 3500बाट सुरु हुन्छ। यहीँको कपडा लगाउनुहुन्छ भने, नेपालको लगाउनुहुन्छ भने 4000देखि 5000सम्म हुन्छ। नेपालको चाहिँ ढाका कपडाको लगाउनुहुन्छ भने हामी 5000सम्म दिन्छौँ। यहीँको लगाउनुहुन्छ भने हामी 3500देखि दिन्छौँ, 4 पिस दिन्छौँ। त्यो पनि एउटा चाहिँ प्यान्ट हुन्छ, सर्ट हुन्छ, अस्कोट हुन्छ, अनि चाहिँ एउटा ब्लेजर हुन्छ लगाउनेवाला, 4 पिस हुन्छ। त्यसमा हामी 3500देखि स्टार्ट गर्छौँ, हामी चाहिँ 3500देखि स्टार्ट गर्छौँ। आउनु होला, यो भिडियो हेरेरै आउनु होला, तपाईँहरूलाई अझै छुट गरेर हामी दिन्छौँ होला। यति राम्रो बहिनी हुनुहुन्छ, उहाँलाई कपडा पनि त्योभन्दा राम्रो कपडा दिइरहेको छु तपाईँलाई। यस्तो सुहाउँछ यो कपडा बहिनी, हेर्नुहोस् त, यो कपडा यस्तो सुहाउँछ। ल दुपट्टा हाल्नु त एकचोटि, यो दुपट्टा लगाउनु त कति राम्रो लाग्यो हजुरलाई? राम्रो लाग्यो कि नै भन्नु त? राम्रो छ, हेर्नुहोस् त, सुहाउँछ नि हजुरलाई?
आहा कस्तो राम्रो देखियो।
मन पर्यो? ल यो बहिनीलाई यति राम्रो कपडा छ, बहिनीको तिज यस्तै जाने भयो। ल यो कपडा हेरी हेरी के राम्रो दुपट्टा रहेछ, दुलै बन्ने बेला पनि काम लाग्छ बहिनीलाई है। राखिहाल्नु बहिनी है। ल
वाह।
क्या मन पर्यो नि बहिनीलाई? अझै त्योभन्दा पछाडिको बहिनीलाई अझै मिठो रहेछ। ल आउनु त बहिनी हजुरलाई पनि, उहाँलाई त चिनी मिसिएको रहेछ यो सुटमै, यति राम्रो गोरी मान्छे पनि गोरी, लामी लामी पातली पातली, उहाँलाई पनि आहा के राम्रो, जता भुलियो उतै भुलियो मान्छे। ल हेर, जता राम्रो छ मान्छे उतै भुलिन्छ सबै।
बहिनी के लगाइराख्नु भएको छ तपाईँले?
साडी
साडी के को लागि हो यो?
तिजको लागि।
तिजको लागि। कहाँबाट आउनुभयो? के नाम हजुरको?
पुष्पा थापा,
घर कहाँ नि हजुरको?
घर कञ्चनपुर।
कञ्चनपुर। ल कस्तो राम्रो देख्यो तपाईँलाई साडी नि। ल यो तिज स्पेसल हो तपाईँको?
हजुर,
ए अनि अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले राजकोट भीमनगर चोक।
सबैजना दिदीबहिनीलाई नमस्कार।
नमस्कार।
सबैजना आरामै हुनुहुन्छ?
हजुर,
ल यो भिडभाड लगाएर हाम्रो गोपी सरको पसलमा आउनु भएको रहेछ, खास के के लिन आउनुभयो हजुरहरू?
स्पेसल साडी।
स्पेसल साडी
साडी लिन आउनुभयो। हाम्रो बहिनीले यो साडी छान्नुभएछ, लगाउनु भएको छ, कस्तो लाग्यो हजुरहरूलाई?
बहुत राम्रो छ, एकदम सही।
राम्रो देखिया छ बहिनीलाई? ल अब कतिजना ढल्छन् है?
कतिजना
अब तिजमा थाहा हुन्छ।
तिजमा थाहा हुन्छ नि। ल
बहिनीका बुढा ढलिसक्यो, अरू ढल्न बाँकी छ।
अब बुढा ढले भएको अरू नढले भयो।
ल बहिनीले के भन्नुहुन्छ सबैजनालाई तिजको शुभकामना?
यसको सबैजनालाई शुभकामना है। आइदिनु होला सबै साडी लिन, ड्रेसहरू सबै मिल पाउँछ यहाँ, ब्लाउज रेडिमेड।
यो साडी तपाईँले यहीँबाट लिनुभएको?
हजुर, यहीँबाट रेडी
लिनलाई रेडी भइसक्यो? कतिवटा छानेपछि यो छान्नुभयो?
भइसक्यो सायद 6-7 वटा।
ए भनेपछि अरू अरू साडीहरू पनि सबै राम्रो राम्रो छ।
एकदमै राम्रो छ सबै।
ए ल, तपाईँले त यस्तो राम्रो रातो साडी लाउनु भयो, अरू धेरैजनाले हेर्नुहुन्छ होला, उहाँहरूलाई पनि रहर लाग्ला, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, सबैजना आउनु होला, एकदम राम्रो साडीहरू पाइन्छ नेपालकै, एकदम राम्रो क्वालिटी पाइन्छ, सबैजना आइदिनु होला भन्न चाहन्छु।
कहाँ आउनुपर्ने रहेछ त?
यहाँ राजकोट भीमनगर चोक।
ए अनि यहाँ चाहिँ के गर्नुहुन्छ बहिनीले?
यस्तै जबहरू
जबहरू गर्नुहुन्छ। ए अनि यो तिजहरू आउँदाखेरि, दसैँहरू आउँदाखेरि नेपालको कति याद कति आउँछ तपाईँहरूलाई?
एकदमै धेरै याद आउँछ।
हो।
हजुर
ल अनि प्राय प्राय चाडबाडहरू सबै मनाउनुहुन्छ?
हजुर, मनाउँछौँ।
के के मनाउनुहुन्छ खास गरेर?
दसैँ तिहार, तिज त स्पेसलै भइहाल्यो।
हजुर
दसैँ तिहार सबै तिहार चाडपर्व सबै मनाइन्छ।
सबै मनाउनुहुन्छ। ल असाध्यै खुसी लाग्यो तपाईँलाई तिजको धेरै धेरै शुभकामना। यो साडी तपाईँलाई असाध्यै राम्रो देखिया छ।
हजुर
अरूले के भन्नुभएको छ? तिजको प्रोग्राम पनि छ।
हजुर,
ए ल सबैजनालाई निम्तो दिनुभयो नि।
भाइ यो साडी लग्यौँ हामीले तिजको लागि।
साडी लिनुभयो, के को लागि लिनुभयो?
हजुर, तिज आछ त तिजको लागि।
तिज आइसक्यो, कहाँसम्म पुगेछ तिज?
हजुर हजुर, नजिक आइसकेको छ। तिज पुगिसकेको छ, नजिक जयपुरसम्म आइपुगेको छ नेपालबाट।
जयपुरसम्म आइपुग्यो। राजकोट खम्म कहिले आइपुग्छ?
आइपुग्छ। कति तारिक छ? कति तारिक छ? 26 तारिक छ कि? 26 तारिकसम्म आइपुग्छ।
ए 26 तारिकसम्म आइपुग्छ।
हजुर हजुर हजुर।
ए भनेपछि त्यसकै तयारीमा हुनुहुन्छ। त्यसो भए साडी लिनुभयो?
हजुर, मैले लिएँ साडी। हेर्नु, यो मेरो छोरीको लागि साडी लिएँ, यो मेरो लागि, यो मेरो।
ए यो हजुरको लागि लिनुभयो।
हजुर,
छोरी खै त तपाईँको?
ए हेर्नुहोस्, यो मेरो छोरी जानु खत्री।
छोरी आमा भन्दा छोरी अलि अग्लो हो?
होला होला, त्यस्तै हो।
त्यो भन्नु पर्दैन, देख्दैन थाहा भइहाल्छ।
ए आमा छोरी आउनु भएको छ त्यसो भए।
हजुर
ए तपाईँहरू कस्तो मिल्नु हुँदो रहेछ है। ल अब के भन्नुहुन्छ त? धेरैजना आउनु भएको छ, तपाईँहरू पनि आउनु भएको रहेछ।
हजुर, हामी त हप्तामा एकचोटि आइरहेको छौँ यो भीमनगरमा।
हजुर।
अनि यो मेरो उता गोपी मेरो भान्जा बाबु हुनुहुन्छ, मेरो भान्जाको दोकानमा यस्तो राम्रो राम्रो साडीहरू पाइन्छ, सबै ड्रेसहरू पाइन्छ, साडीहरू पाइन्छ।
ए हजुर।
त्यही भएर सबै दिदी बहिनीहरूलाई म यो भन्न चाहन्छु कि मेरो भान्जा बाबुको दोकानमा आएर सबैले एकचोटि अवसर दिनु होला भन्न चाहन्छु।
ए
म त धेरै बोल्न आउन्न।
कस्तो राम्रो बोलिराख्नु भएको छ त।
नाइ,
कति वर्ष भयो दिदी यता बस्न थाल्नु भएको?
मेरो 16 वर्ष भयो बाबु, एकै बिल्डिङमा छौँ हामी।
ए 16 वर्ष भइसक्यो।
16 वर्ष। हजुर, हाम्रो 16 वर्ष।
ए भनेपछि धेरै वर्ष भइसकेछ यता बस्न थाल्नु भएको। चाडबाडहरू तिजहरू यसै मनाउनुहुन्छ?
चाडबाड त यतै मनाउँछौँ, तर हामी वर्षको एकचोटि घर गइ जान्छौँ।
घर पनि जानुहुन्छ।
हजुर,
कस्तो लाग्छ दिदी तिजहरू दसैँहरू आउँदाखेरि?
ठिकै लाग्छ बाबु। मेरो त पुरै फ्यामिली यतै छ, छोरी यतै, सबै यतै, माइती यतै, अनि नन्ना आमाजूहरू यतै हुनुहुन्छ, त्यही भएर मलाई ठिकै लाग्छ।
तपाईँहरू पनि नाच्नुहुन्छ यहाँ?
हजुर, नाच्छौँ।
केमा नाच्नुहुन्छ?
आउनु होला, कहाँ गरे एड्रेस त मलाई ठ्याक्कै थाहा भएन।
ए के अरे बिग बजार।
कसरी नाच्नुहुन्छ त दिदी?
ए हामी त डेग लगाउँछौँ बाबु, अनि पछि मादल बजाउने, पछि त्यस्तै यो डेगमा नाच्ने, मादल बजाउने।
यता पनि मादल बजाएर नाच्नुहुन्छ।
हजुर हजुर।
ए नेपाल जस्तै रमाइलो हुन्छ?
नेपाल जस्तै रमाइलो, एकदम रमाइलो।
अनि दर खाने सबै सबै हुन्छ?
खाने हुन्छ। मेरो त 15-16 जना आमाजूहरू हुनुहुन्छ, सबैलाई बोलाउने रुममा, पछि दरसर खाने, रमाइलो हुन्छ बाबु। आउनु होला योचोटि, तपाईँहरू यतै हुनुहुन्छ।
ल दिदीको निम्तलाई खासमा त हामीले बोलाउनु पर्ने हो दिदीलाई।
अब तपाईँहरू पाहुना हुनुभयो, हामी पहिल्यैदेखि यतै बसिया मान्छे, हाम्रो त रुम छ, व्यवस्था छ, राम्रो छ। अमिल मार्ग आउनु होला।
ए ल हस्, धन्यवाद दिदी, धेरै खुसी लाग्यो।
हस् हस्।
त्यसको बहिनीले अघिबाट के हेरिराख्नु भएको छ? साडी त लगाइसक्नुभयो, अरू के हेरिराख्नु भएको छ?
यो कुर्ती यो पनि हेरेँ, यो पनि हेरेँ, सबै राम्रो छ है। यो पनि हेरेँ, सबै राम्रो छ, साडीहरू कुर्तीहरू सबै राम्रो छ। गोपी दाइले कति राम्रो राम्रो नेपालबाट लिएर आउनु भएको रहेछ है।
के के हेर्नुभयो बहिनीले अहिलेसम्म?
यो पनि हेरेँ, यस्तो दामी देखिन्छ है। यो कपडा पनि यस्तो दामी क्वालिटीको छ, कस्तो दामी देखिन्छ होइन दाइ?
हजुर ओके। तपाईँलाई सबै राम्रो देख्छ होला।
होला, सबै राम्रो छ, त्यसैले राम्रै देखिन्छ।
ओके ल, तपाईँ मान्छे राम्रो हुनुहुन्छ त्यही भएर।
कपडा हेरेका छौँ बाबु, कपडा आएर रहेछन्, ड्रेस हेर्नु न कति राम्रो राम्रो ड्रेस आएर रहेछ, नेपालबाट ल्याउनु भयो रहेछ, आज भर्खरै ल्याउनु भयो यो सामान।
ए
त्यही भएर हामी बिहान नै त्यो स्टोरी हेरेर स्टोरी हाल्नु भयो रहेछ, पछि आएर हामी पहिला हामी आयौँ हेर्न।
हजुर, ए के के हेर्नुभयो त? खोलेर हेर्नुहोस्, देखाउनुहोस्।
ए यो धेरै आएछ, यत्रो सामान खोल्न त सकिन्न होला, धेरै ल्याउनु भएको, सेट ल्याउनु भएको छ।
खोल्नुहोस्, खोलेर।
यो अहिले चलिआयो हेर्नु, यसलाई कोट सेट भन्छ क्या, यो अहिले चलिआएको छ, यो ल्याउनु भएको।
ए हजुर,
अनि साडीहरू हेर्नुहोस् कति धेरै ल्याउनु भएको छ, बहुत राम्रो राम्रो ल्याउनु भएको छ। त्यही भएर हामीले दुई तिनवटा लग्यौँ यहाँबाट।
ए दुई तिनवटा लानु।
हजुर,
ए अब तपाईँले सबै लैदिएर अरूले के गर्छन् त फेरि?
22-23 तारिकसम्म धेरै आउँछन्, आउनु होला भन्नुभयो भान्जाले, ल्याइरह।
फेरि अरूले सबै लैदिनु भएछ दिदीले भनेर रिसाउला नि।
नाइ नाइ छन्, सस्तै छन्, धेरै छन्, आउँदैछन्, भान्जाले भन्नुभयो आउँदैछन्।
ए हजुर,
टेलरको व्यवस्था कति राम्रो छ हेर्नुहोस्, हामी यहीँबाट कपडा लग्छौँ, यहीँ टेलर राख्नु भएको छ, यहीँ ब्लाउजहरू तयार गरिदिनुहुन्छ, आफूले जस्तो भन्यो त्यस्तै गराइदिनुहुन्छ। एकदम हामी त भइगयो धेरै वर्षबाट हामी यहीँबाट लग्छौँ, बाहिरबाट लग्दैनौँ।
ल
पोते वर्क गरिएको छ बोर्डरमा, प्लस बिचमा रोसहरू छ, रोसमा पनि बुटिक गरेको छ, एकदमै राम्रो छ। अनि यो चाहिँ मयुर साडी हो, बाउन्ड्रीमा पनि छ, मयुरको ऊ पनि छ।
आजभोलिको अहिलेको
अहिले चलेको एकदमै धेरै मात्रामा चलेको यो हो। र लाली गुराँस साडी, यो पनि धेरै मात्रामा चलेको छ नेपालमा। लाली गुराँस यो हाम्रो नेपालको एउटा पहिचान पनि हो। यो मात्र 800 रुपियाँको साडी हो, एकदमै सस्तो छ।
पङ्खा बन्द गरिदिनु पर्ने हो।
त्यो पनि एकदमै सस्तो छ, राम्रो, बहुत चलिरहेको छ। आहा, लगाउँदा पनि यो तिजमा लगाउँदा पनि दिदीबहिनीहरूले नाचौँ नाचौँ यतै हेरेर नाचौँ जस्तो भइरहन्छ होला सायद मेरो मनमा।
दामी रहेछ नि। कुन चाहिँ फेब्रिक हो सर यो?
कलर क्वालिटी राम्रो छ। यो चाहिँ अब खासै यसलाई चाहिँ अब बुटिक वर्क भन्छ, यो धागोले वर्क गरेको छ भित्रभित्र, अनि स्टोन पनि छ, एकदम राम्रोसँग स्टोन वर्क छ, बाउन्डरीमा पनि छ, बिचमा पनि छ, सित्रा टाइपको छ
बहिनीलाई कस्तो लाग्यो यो?
एकदम राम्रो।
हो।
खै मलाई त एकदम राम्रो, त्यही भएर यति महँगो साडी लगेँ मैले।
यो चाहिँ मेरो बहिनी मामाको छोरी, यसले चाहिँ नेपालबाटै मगाइदिइरहेको थियो, दाइ मलाई यो कलर चाहियो भनेर।
यो त अलग स्पेसल
यसलाई सुहाउन पनि सुहाउँछ, हेर्नुहोस्, बहिनीको लागि स्पेसल ल्याइदिएको मैले, नेपालबाटै स्पेसल ल्याइदिएको।
साडी नै राम्रो, हल्का हाइट कम छ त्यही।
किन हाइट कम छ भन्नुहुन्छ? अग्लै देख्छौँ त हामीले त।
अब
साडी धेरै
हाइट कम भन्ने कुरो अब हाम्रो खानदानै हाइट कमै छ मम्मी बाहेक, अरू म खानदानमै गएको छु, त्यही हो।
खानदानमै गएको छु।
हो, सबै हाम्रो हाइटमा सानै हुनुहुन्छ फुपूहरू हाम्रो।
ल यो साडी लगाएपछि तपाईँलाई त ट्याक्क रेखा थापा जस्तो देखियो
त्यति त भन्नु पर्दैन, तर राम्रै लाग्छ आफूले आफूलाई।
होइन? हाइट पनि त रेखा थापासँग मिल्दो रहेछ तपाईँको।
अब तपाईँको नजरमा त्यही लाग्यो होला,
हो, साँच्चीकै भने तपाईँलाई राम्रो देखिया छ।
अब त्यसको लागि thank you.
मैले तारिफ गर्दा पनि तपाईँ रिसाउनु भयो क्यार।
नाइ नाइ, रिसा छैन, अब तारिफ कसैले राम्रो भन्दा अब राम्रै लाग्छ, मलाई त्यस्तो केही लाग्दैन।
ल अब के भन्नुहुन्छ त, यो साडी लगाएर के गर्ने अब?
अब के, अब नाच्न त आउँदैन आफूलाई होइन, अब अरूको नाचो हेर्ने त्यही हो।
साडी लगाएपछि त उद्घाटन गर्नुपर्छ, नाच्नुपर्छ,
नाच्न त आउँदैन, हल्का हल्का टिकटक गराउने हो, त्यही हो।
ल गीत गाइदिनुहोस् त्यसो भए एउटा।
मलाई योमा केही सोकिङ छैन, मलाई गीत गाउनु पनि आउँदैन।
अब तपाईँले साडी लगाएर जानुभयो भने त तपाईँलाई त धेरैजनाले हेर्छन् होला, फेरि ढल्लान्।
देखाउनको लागि हेर्नको लागि
अब देखाउनको लागि त यति महँगो साडी लगेर लाएर होइन जाने हो, अब हेर्ने ठिकै हेरौँ भन्छु म त।
के भन्छन्?
अब हेरेर कोही ढलिहाल्यो भने तपाईँ जिम्मेवार हुने कि नहुने?
त्यसको लागि म केही भन्न सक्दिनँ। नाइ नाइ, त्यसको लागि म केही भन्न सक्दिनँ।
यदि तपाईँलाई यो साडी लगाएको देखेर मान्छे ढलिहाल्यो भने तपाईँले बिहोर्ने कि नबिहोर्ने?
अब म चाहिँ बेहोर्न सक्दिनँ होइन, गोपी दाई बेहोर्नुहुन्छ, किनकि यो साडी गोपी दाईबाटै लगेको होइन, त्यही भएर भीमनगर चोकमा पठाइदिन्छु, उहाँले बेहोर्नुहुन्छ।
अनि भनेपछि के गोपीले यस्तो राम्रो राम्रो सामान लिएर के अरे सबैलाई अप्ठ्यारोमा पारे हो त?
खै हो, त्यही हो, म त त्यही हो भन्छु है। नाइ, पहिल्यैदेखि राम्रै ल्याउनुहुन्छ उहाँ, हामी पहिल्यैदेखि यहीँ आउँछौँ लिन साडीहरू, ड्रेसहरू सधैँ। अझ धेरै राम्रो ल्याउनु होला भन्न चाहन्छु म गोपी दाईलाई।
ल भनेपछि तपाईँलाई तिजको तपाईँलाई तिजको धेरै धेरै शुभकामना।
ल thank you तपाईँहरूलाई पनि।
धेरैजना
ढले पनि केही छैन, गोपी दाई हुनुहुन्छ।
गोपी ल अरू के भन्नुहुन्छ नेपालबाट हेर्नुभएको दिदीबहिनी दाजुभाइ?
ल धन। केही अब त्यस्तो भन्ने त केही छैन है, हामी इन्डिया बसेको मान्छेहरू, अब त्यही हो। चाहिँ स्पेसल 26 तारिकको होइन, बिग बजार नजिक पञ्चे बाजासहित हाम्रो कलाकारहरू पनि आउँदै हुनुहुन्छ, सबै आउनु होला, हेर्नु होला, रमाइलो गर्नु होला, त्यही हो।
हामीले मेहनत गरेर ल्याएका छौँ तपाईँहरूको लागि भनेर। तपाईँहरू पनि आएर सन्तुष्ट भएर लगिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। अनि विवाह नगरेको बहिनीहरूको लागि पनि यति राम्रो राम्रो मिठो मिठो कलरहरू आइसकेको छ हामीसँग। यस्तो बुटिक डिजाइन गरेको, स्टोन वर्क गरेको कति मिठो कलरहरू छ। विवाह नगरेको बहिनीहरूको लागि यति राम्रो राम्रो कलरहरू, कलर कलेक्सनहरू हामीसँग आइसकेको छ। त्यस्तो अहिले धेरै मात्रामा नेपालमा चलेको लालीगुराँस हाम्रो नेपालको राष्ट्रिय एउटा फुल पनि हो अनि एकदमै राम्रो छ यो पनि। यसको कलर कलेक्सन पनि हेर्नुहोस् त कति मिठो छ। यो ओरेन्ज कलरमा छ, हल्का ओरेन्जमा छ, कति मिठो कलर छ हेर्नुहोस् त। टक्क लालीगुराँस भएको कति मिठो मिठो कलरहरू छ। यो के हो? यो चाहिँ हल्का बोर्डरमा यो मयुरको बुट्टा हानेको छ। यो चाहिँ एकदमै मसिनो स्टोन वर्क गरिएको छ, एकदमै राम्रो छ। यो मिठो कलर छ। यो चाहिँ हल्का मरुन कलरमा चाहिँ एकदमै राम्रो छ। यो कलर कलेक्सन एकदमै राम्रो छ। यो दुवैतिर वर्क गरिएको छ साइडमा, यति मिठो कलर छ यो पनि। ल अब अर्को यो हेर्नुहोस्, एकदमै बबाल क्वालिटी। ल हेर्नुहोस्, यो चाहिँ तपाईँहरूको यहाँनिर बस्छ, यो यहाँ कुमको भागमा। यो एकदमै मिठो छ। यो बुटिक डिजाइन गरेको हेभी स्टोन वर्कवाला साडी हो यो चाहिँ। र अर्को चाहिँ यति खतरा बबाल छ, ल हेर्नुहोस् त, यति मिठो छ यो साडी। लगाउँदा पनि दिदीबहिनीहरूलाई यति आफै नाचौँ नाचौँ भइहाल्छ, यो साडी नै नचाइदिन्छ, नाच्नै पर्दैन, यस्तो खतरा छ यो साडी। नेपालमा धेरै मात्रामा चलेको ठकुरी ड्रेस भनेर चिनिन्छ यसलाई। यो चाहिँ यो ठकुरी ड्रेसको साडी हो। यसको हामीसँग ब्लाउज पनि उपलब्ध छ, आएर लगिदिनु होला। त्यसपछि यो चाहिँ अर्को कलर कलेक्सन छ हामीसँग, धेरै भाइरल भएको सुट, धेरै मात्रामा बिकिसक्यो, लगभग 50-60 पिस बिकिसक्यो अहिलेसम्म। अझै पनि छ हामीसँग स्टोक, मन पराइदिनु होला, आउनु होला। एकदमै राम्रो छ हेर्नुहोस् त, 3 पिस हो, एकदमै राम्रो छ, रिजनेबल प्राइसमा छ, राम्रो पनि छ। यो 3 पिस छ, तलको चाहिँ सरवाल यस्तो छ, दुपट्टा चाहिँ हेभी छ, दुपट्टा चाहिँ साइडमा बुटिक डिजाइन गरेको छ, एकदमै हेभी छ यो। हेर्नुहोस् त कति राम्रो छ। आहा, कलर पनि हेरौँ हेरौँ चाहिँ लागिरहने छ, यस्तो मिठो छ कलर पनि।
वाह,
बाँकी राम्रो राम्रो अझै योभन्दा राम्रो सुट अहिले महिला दिदीबहिनीहरूको लागि चाहिँ 3 पिस हो यो पनि।
मैले कपडा किन्नको लागि गीत नै गाउनु पर्ने हो र?
खै त साउजीले त्यही भन्नुभयो, तपाईँले गीत गाउनु भने साउजीले उपहार दिने रे।
ए उपहार भयो, ल ठिक छ त, त्यसो भए।
लगाउनुहोस्,
मखमली फुलै फुल्यो आँगनको डेलैमा, मखमली फुलै फुल्यो आँगनको डेलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा, सधैँभरि राखे आमा तिम्रो दिलैमा। किन छेक्छस् मेरै माइती रम्म डम्म बादलो, किन छेक्छस् मेरै माइती रम्म डम्म बादलो, फाटिदे बादलो हेर्छु म माइतीको देश, फाटिदे बादलो हेर्छु म माइतीको देश।
ताली बजाइदिनुहोस् त।
यति
देखिन्छ तपाईँको माइती देश यहाँबाट?
अब देखिन्छ होला।
ल thank you so much. अहिले तिज चलिरहेछ, के भन्नुहुन्छ हाम्रो गोपी सरको पसल पशुपति दर्शन कस्तो लाग्यो तपाईँलाई, लुगा कस्तो पाउँछ भनिदिनुहोस्।
राम्रै पाउँछ लुगा पनि। अब भिडियो हेरेर आउनेलाई 20% छुट छ।
साँच्चै हो सर, 20% डिस्काउन्ट हो? बा
ए आफूले भने जस्तै पाउनुहुन्छ समयमा आउनुभयो भने।
ल चस्मा लगाउनु भएको छ, आउनुहोस् यतापट्टि। यतापट्टि चस्मा लगाएर आउनु भएको हजुरले चाहिँ के लानुभयो?
मैले यो कुर्ता लगाएको छु, सुट लगाएको छु, राम्रो रहेछ, मन पर्यो ठ्याक्कै।
हजुर,
सुहाउँछ सुहाउँदैन त्यो थाहा छैन, तर लगिहालेँ।
तपाईँलाई राम्रो देखिएको छ नि, असाध्यै राम्रो देखिएको छ।
खै के राम्रो देख्यो होला,
ल तपाईँलाई तिजको धेरै धेरै शुभकामना।
राम्रो छ।
पशुपति दर्शनमा हुनुहुन्छ, अरू धेरैजना दिदीबहिनीले हेरिराख्नु भएको छ होला, के भन्नुहुन्छ?
हेरिराख्नु भएको छ भने आउनु होला, अफर मिलेको छ यतिखेर। अनि तिजको लागि अब यहाँ कपडा लग्न आउने भएपछि 20% छुट पनि पाइएको छ, सिलाइ पनि पाइन्छ, कपडा पनि पाइन्छ। दाइले अर्डर गरेर पनि ल्याइदिनुहुन्छ, मगाइदिनुहुन्छ, 3 दिनभित्रैमा आइसक्छ।
सामान चाहिँ एकदम कम हामीसँग स्टोक छ, लिमिटेड भन्दा एकदमै निम्न स्तर गइसकेको छ। सामानहरू भक्काभक बिक्री भइरहेछ। अझै पनि नेपालको साडी लगाउँछु, मलाई नेपालको वेशभूषामा इन्डियामै बसे पनि नेपालको झलक चाहिँ यहाँ झल्काउँछु भन्ने दिदीबहिनीहरूको लागि म के भन्न चाहन्छु भने लास्टमा सामान चाहिँ एकदमै कमभन्दा निम्न स्तरको स्टक छ हामीसँग। आउने दिदीबहिनीहरूले छिटोभन्दा छिटो स्क्रिनमा रहेको मेरो नम्बर रहनेछ, स्क्रिनमा भिडियोको अन्तिममा मेरो स्क्रिनको नम्बरमा छिटोभन्दा छिटो सम्पर्क गरेर आफूलाई चाहिएको, आफूलाई मनपर्ने साडीहरू म नभएको खण्ड पनि मगाइदिनेछु, भएको खण्ड पनि तपाईँलाई मन पर्यो भने मसँग पनि लिएर जानु सक्नेछ। छिटोभन्दा छिटो सम्पर्क गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यसपालिको तिज चाहिँ सबैलाई मेरो तर्फबाट शुभकामना टक्र्याउन चाहन्छु। विशेष गरी यो प्रवासमा भारतमा रहने दिदीबहिनीहरूको लागि, दाजुभाइहरूको लागि पनि हो, सबैको लागि हो, तर विशेष गरी महिला दिदीबहिनीहरूको लागि हरितालिका तिज भनेको महिला दिदीबहिनीहरूलाई मात्र केन्द्रित गरेर बनाउने एउटा हाम्रो पुर्खौँदेखिको एउटा मौलिक जस्तै हो। यो चाहिँ हामीले चाहिँ पुर्खौँदेखि मनाउँदै आइरहेको हाम्रो हरितालिका तिज हो होइन। अहिले पनि महिला दिदीबहिनीहरूले कति सङ्घर्ष, कति मेहनत गरेर एक दिन मात्र भए पनि बबाल तरिकाले रमाउनुहुन्छ, रमाउनु होला भन्ने अरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। रमाउनु होला, साथसाथै पशुपति दर्शन भिजिट गरेर तपाईँहरूलाई मनपर्ने सामान लगिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।